दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई पुनः स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। कोरोना भाइरसलाई सिक्किममा छिर्न नदिन राज्य सरकारले अहिलेसम्म चालेका कदम अपर्याप्त रहेको विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको आरोप। पश्चिम बंगाल सरकारले विभिन्न भीडभाड स्थानहरुलाई 31 मार्चसम्म बन्द राख्ने दिए आदेश। कालेबुङ नगरपालिकाले पोल्ट्री चिकन पसलहरूमा छापामारी गरियो, भारी मात्रामा ड्रेस चिकन जफत। प्रधानमन्त्री नरेन्द्र मोदीको जनता कर्फ्यूको आह्वानलाई गोर्खा जनमुक्ति युवा मोर्चा विमल खेमाले जनायो स्वागत। गोजोमोमो विनय खेमाले जनता कर्फ्यूलाई गरियो केयर फर युको रूपमा पालन गर्ने निर्णय। अब समाचार विस्तारमा। वैश्विक महामारी बनिसकेको कोरोना भाइरसलाई सिक्किममा छिर्न नदिन राज्य सरकारले अहिलेसम्म चालेका कदम अपर्याप्त रहेको विपक्षी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको आरोप रहेको छ। राज्यको एसकेएम सरकारले कोरोना भाइरसको रोकथामको निम्ति अहिलेसम्म केवल प्रशासनिक स्तरमा कदम चालेको तर चिकित्सा क्षेत्रमा भने सरकारले कुनै प्रकारको तयारी नगरेको पार्टीका प्रवक्ता एमके सुब्बाले बताएका छन्। यसरी नै आगामी 23 मार्चदेखि आरम्भ हुने राज्य विधानसभाको बजेट अधिवेशनमा मेन स्ट्रिम मिडियालाई पास नदिएको विषयमा टिप्पणी गर्दै सुब्बाले पार्टीको तर्फबाट खण्डन गरेका छन्। पूर्व मुख्यमन्त्री तथा हाल विपक्षी विधायक पवन चामलिङले सदनमा वर्तमान सरकारको कमी कमजोरीहरूको पोल खोल्छ भन्ने डरले यसो गरेको हुन सक्ने उनले आशंका जाहेर गरेका छन्।
नम्बर वान कुरा भने अब कोरोना भाइरस त प्रमुख मुद्दा हुनै पर्यो। यो अब लाइफ एन्ड डेथको सिचुएसन छ है। र गभर्मेन्ट अफ सिक्किमले अहिलेसम्म मैले अघि कति पढेर सुनाएँ होइन, यो स्ट्यान्डर्ड प्रोटोकल्सहरू मेडिकल्ली प्रिपेयर्डनेस चाहिँ गभर्मेन्ट अफ सिक्किमको केही छैन। यसमा चाहिँ हामी गभर्मेन्टलाई चाहिँ पुरा चेप्टाउनेवाला छौँ, नम्बर वान। अनि नम्बर टू, यो जति सिएए, एनआरसी, एनपिआरको मुद्दामा हामी सिक्किमेको अस्तित्व नै मास्दैछ, अस्तित्व नै मास्दैछ। मैले भने आज सिआईको केस हाइकोर्टमा यो एसकेएम सरकारले वकओभर दियो। सिक्किमे जनताले सुन्नुहोस्, सिआईको केस वकओभर दियो। आज यस्तो काण्ड गर्दा त्यसको माथि सिए लागू भयो, आज हाम्रो एनपिआर लागू हुँदैछ, गभर्मेन्ट अफ इन्डियाले भन्दैछ एनआरसी लागू हुँदैछ, के हेर्दै बस्दैछ हाम्रो सरकार आज? What is the SKM government doing? यो कुरा हामी प्रश्न गर्नेवाला छौँ सरकारलाई। अनि अर्को कुरा अब सुन्नुभएको छ डाक्टर एमके शर्मालाई हिजो एट्याक भयो, क्या हो यो? What is happening in Sikkim? यो कुरा हामी प्रश्न राख्नेवाला छु। ठिकै छ, मुख्यमन्त्रीको आदेशमा यो भयो एट्याक, हामी सबलाई थाहा छ, we condemn this. तपाईँ मुख्यमन्त्री भएर एउटा मन्त्रीलाई के निकाल्नु छ, उसको माथि के डिसिप्लिनरी एक्सन लिनु छ भने you are the CM, उसलाई बर्खास्त गर न। किन यसरी कुट्नु, किन यसरी कुट्नु? त्यो पनि दिनदाडे बाटोमा उहाँलाई एउटा झन्डा लागेको गाडीलाई एट्याक गर्नु भनेको चाहिँ यो प्रजातन्त्रलाई एट्याक गर्नु हो। प्रजातन्त्र तपाईँले मात्रै ल्याएको होइन है, सिक्किममा प्रजातन्त्र ल्याउने ठुलो हिस्ट्री छ, त्यो अहिले म भन्नु सक्दिनँ। अब महान नेताहरू आए गए यो चिज ल्याउनु सिक्किममा स्थापना भएको, तपाईँहरूको कुनै राइट बन्दैन यसरी। आज मिनिस्टर भनेको चाहिँ पार्टीको होइन तपाईँहरूको, हामी सिक्किमे जनताको। तर यसरी उहाँलाई दिनदहाडे एट्याक किन भयो? र यो मुख्यमन्त्रीको आदेशमा भएको छ र यो मुख्यमन्त्रीले एसेम्ब्लीमा यसको जवाब दिनुपर्छ। र हामी यो कुराको यो काण्डलाई हामी घोर भर्त्सना गर्छौँ। अन टप पुलिस के गर्दैछ, पुलिस प्रशासन के गर्दैछ? आज पुलिसले एउटा मन्त्रीलाई एट्याक गर्दा पुलिस साइलेन्ट छ।
कोरोना भाइरसको महामारीलाई मध्यनजर गर्दै सरकारले हरेक प्रकारको सतर्कता अपनाइरहेको छ भने देशमा यसको प्रभावलाई रोक्न हेतु सरकार तत्परताको साथमा कार्य गर्नमा जुटिरहेका छन्। पश्चिम बंगाल राज्यमा उच्च माध्यमिक परीक्षा पनि स्थगित गरेको छ भने राज्य सरकारको तर्फबाट मुख्यमन्त्री ममता ब्यानर्जीले हालैमा ऐतिहासिक रूपमा पश्चिम बंगालमा कोरोना भाइरसको प्रकोपलाई मध्यनजर राख्दै restaurant, bar, pubs, night clubs, park, सङ्ग्रहालय र जुस एवं पब्लिक ग्यादरिङ ठाउँहरूलाई पनि 31 मार्चसम्म बन्द राख्ने आदेश दिएका छन्। कालेबुङ नगरपालिकाले शनिबार सहरका कतिपय पोल्ट्री चिकन पसलहरूमा छापा मारेर भारी मात्रामा ड्रेस चिकन जफ्त गरी थन्को लगाएको छ।
उक्त जफत गरिएका चिकन सिलगढीबाट ल्याइएको हो भने अधिकांश चिकन सडिसकेको अवस्थामा रहेका थिए। छापामारी टोलीको अगुवाई स्वयं चेयरम्यान रवि प्रधानले गरेका थिए भने टोलीमा नगरपालिका स्वास्थ्य अधिकारी डाक्टर एसडी जिम्बा लगायत अन्य कर्मचारीहरू पनि उपस्थित रहेका थिए। उल्लेखनीय छ, कोरोना भाइरसको सन्तास फैलेपछि कालेबुङका अधिकांश पोल्ट्री कुखुरा व्यापारीहरूले जनस्वास्थ्यलाई ध्यानमा राख्दै सिलगढीबाट चिकन आयात गर्न बन्द गरेका छन्। यस्तोमा केही कुखुरा व्यापारीहरूले रातारात सिलगढीबाट ड्रेस चिकन ल्याउँदै गरेको नगरपालिकालाई सूचना प्राप्त भएको थियो। सोही सूचनाको आधारमा आज नगरपालिकाको टिमले छापा मारेर उक्त चिकन जफत गरेको नगरपालिका चेयरम्यान रवि प्रधानले जानकारी दिएका छन्।
जनसाधारणलाई आज म यहाँबाट सूचित गर्न चाहन्छु कि जुन प्रकारले एउटा यो भाइरसको जुन अहिले महामारी फैलिरहेको छ र यस समयमा जुन प्रकारले हामीले आज शनिबारको दिन टाउनमा घुमेर हेर्दाखेरि, जायजा लिँदाखेरि जुन प्रकारले यो कुखुराहरू, विशेष गरी ब्रोइलर कुखुरा जो मधेस खण्डबाट आउँदैछ, त्यो कुरामा धेरै विक्रेताहरूले यसमा आफ्नो स्वयंले नै उहाँहरूले कालिम्पोङको एउटा हेल्थलाई मध्यनजर राखेर उहाँहरूले बिक्रीकर्ताहरूले यसलाई बन्द गरे तापनि यहाँ केही मौकावादीहरूले जुन प्रकारले कुखुराहरूलाई रातारात यसरी हुल्ने काम गरिरहेछ र यसमा सचेत गराउन चाहन्छु कालिम्पोङवासीलाई। त्यो चाहिँ के हो भन्दाखेरि जुन प्रकारले आज टाउनमा धेरैवटा कुखुराहरू हामीले पकडा परेका छौँ, जसमा पहिल्यैबाट एउटा सिलगढीबाट ड्रेसिङ गरेर ल्याएको कुखुराहरू छ जो एकदमै खानु उचित छैन, किनभनेदेखि हामीले हेर्दा नै त्यो कुखुराहरू एकदम निलो रङको भइसकेको कुखुराहरू छ र यो जिउँदो कुखुरालाई छोडेर अहिले ड्रेसिङ सिलगढीबाटै गरेर ल्याएको, मधेस खण्डबाट ल्याएको कुखुरा हाम्रो जग्गामा भित्रिनु एउटा ठुलो एउटा सङ्कटको कुरा हो र यसलाई सम्पूर्ण जनसाधारणले कहीँ पनि यस्तो प्रकारको कुखुराहरू आउँदैछ भनेदेखि सतर्क भएर नगरपालिका अथवा पुलिस प्रशासनलाई तपाईँहरूले झट्ट यो खबर दिने, किनभनेदेखि आज हामीले रङ्गे हात यो दुई तिनवटा जग्गामा पकडा परेको छौँ।
प्रधानमन्त्री नरेन्द्र मोदीको जनता कर्फ्यूको आह्वानलाई गोर्खा जनमुक्ति युवा मोर्चा विमल गुरुङ खेमाले स्वागत जनाउँदै यसमा जनताले साथ र सहयोग दिनुपर्ने अपिल गरेको छ। युवा मोर्चा कालेबुङ जिल्ला संयोजक तोपदेन भोटियाले शनिबार मिडियासित बोल्दै कोरोना भाइरसको रोकथामको निम्ति सरकारद्वारा गरेका हरेक पहललाई सहयोग पुर्याउन युवा मोर्चा तयार रहेको बताएका छन्। उनले जनसाधारणलाई पनि अपिल गर्दै कोरोना भाइरसको विरुद्धको लडाईँमा सबै एकसाथ हुनुपर्ने आह्वान गरेका छन्।
विशेष गरेर अहिले हाम्रो पहाडमा पनि जुन प्रकारको विश्वभरि चलिरहेको अहिलेको यो सन्तास सृष्टि एउटा सबैको मनमा एक प्रकारको एउटा डर लिएर आएको छ है। यो विषय लिएर हामी जनता जनार्दनलाई गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा अपिल गर्दै, होसियार जनाउँदै, विशेष गरेर अहिलेसम्म हुन त हाम्रो यहाँ त्यस्तो खालको स्थिति उत्पन्न भएको छैन, तरै पनि जुन प्रकारले युरोप देशहरूमा त्यहाँका बासिन्दाहरूले केयरलेस गरेको कारण उग्र रूप लिएर आयो, भोलिको दिनमा त्यस्तो खालको स्थिति यहाँ उत्पन्न नहोस् भनेर हामी सम्पूर्ण जनता जनार्दनलाई होसियार गराउँदै अहिले घरि नै यो विषयमा हामी आफै जागरुकता भएर, अत्तालिएर होइन, आतङ्कित भएर होइन, डर र सन्तासले होइन, तर आफै सचेत व्यक्ति भएर, आफै एउटा समाजको होसियार व्यक्ति भएर हामी सबैले यो बिमारीलाई अहिले घरि नै यहाँ जराइबाट हामीले निमट्टन पार्नु पर्ने अवस्था आएको छ। यसर्थ तपाईँ हामी सबैजना होसियार भएर सबै मिलेर यो कोरोना बिमारी अथवा भाइरस विषय लिएर कहीँ पनि अफवाह नफैलाइकन जनता जनार्दनले हामी सबैजना मिलेर यसलाई एउटा यसको विरुद्धमा लडाइँ लड्ने अपिल गर्दै यसमा प्रशासनलाई पनि हामी यहाँबाट अपिल गर्न चाहन्छौँ। विशेष गरेर प्रशासनले पनि अहिलेको दिनमा बजारमा मध्यनजर राखिदिनुपर्छ, किनभने भोलिको दिनमा यहाँ दोकानपाटमा सामानहरूको चिजबिजको दाम बढ्नु सक्ला। हिजो मात्रै हाम्रो प्रधानमन्त्रीज्यूले अब उपरान्त मास्क 10 रुपियाँमा बेच्नुपर्छ देशभरि भन्ने कुरा गर्नुहुँदै थियो, तर अझै पनि हाम्रो कालेबुङमा कसै दोकानमा 18 रुपियाँ, कसै दोकानमा 20 रुपियाँ भन्ने कुरा चल्दैछ। त्यसले गर्दाखेरि यो मास्कहरू भन्ने कुरा एकदमै जनतालाई अहिलेको निम्ति एकदमै आवश्यकतापूर्ण चिज हो र यस्तो एउटा नेसेसिटिज कमोडिटीहरूमाथि पनि यसो हाम्रो प्रशासनहरूले मध्यनजर गरिदिएर जाओस्। र जति पनि कालेबुङभरि दबाई दोकानका हाम्रा व्यापारी वर्ग हुनुहुन्छ उहाँहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा निवेदन गर्दछौँ, किनभने भोलिको दिनलाई सामना गर्नुको निम्ति अहिले नै तपाईँहरूले पनि बेसीभन्दा बेसी मात्रामा मास्क एवं सेनिटाइजर ल्याएर राखिदिने, किनभने यदि भोलिको दिनमा त्यस्तो कुनै आतङ्कित स्थिति सिर्जना भयो भने त्यति बेला यहाँ सिचुएसन हामीले सम्हाली नसक्नु हुनु सक्छ।
प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा आह्वान गरेको जनता कर्फ्यूलाई गोजमुमो विनय खेमाले अलिकति मोडिफाई गर्दै अनुपालन गर्ने निर्णय गरेको छ। मोर्चाले भोलि आइतबार 22 मार्चको जनता कर्फ्यूलाई केयर फर युको रूपमा पालन गर्ने निर्णय लिएको मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्।
विशेष गरी आज विश्व नै एउटा सङ्क्रमणको अवस्थामा छ, विश्व एउटा सङ्कटको स्थितिमा गुज्रिरहेको छ। जुन चपेटको कारण आज हाम्रो भारत देश पनि सङ्कटको अवस्थामा छ अनि हामी पश्चिम बङ्गाल राज्यका बासिन्दा, जिटिए क्षेत्रका बासिन्दा आज हामीलाई पनि यो सङ्कटले छोडेको छैन। हामी प्रत्येक नागरिकलाई एउटा ठुलो जिम्मेवारी आज हाम्रो अघि आएको छ कि यो समस्यासित जुझ्नको निम्ति हामीले केवल देशसँग अथवा केन्द्र सरकारसँग मात्र भर परेर हुँदैन। यो सङ्कटसँग जुझ्नको निम्ति हामीले राज्य सरकारको मात्र बाटो हेरेर अथवा जिटिएको बाटो मात्र हेरेर हुँदैन। यो समस्यासँग जुझ्नको निम्ति, यो कोरोना भाइरससँग लड्नको निम्ति आज हामी तपाईँ हामी प्रत्येक व्यक्ति नै सजग र सचेत हुनुपर्ने आवश्यकता आजको आवश्यकता भएको छ।
कालेबुङ विधायिका सरिता राईले भोलि देशव्यापी पालन हुन गइरहेको जनता कर्फ्यूलाई कालेबुङ विधानसभा क्षेत्रका जनताले पनि सम्पूर्ण रूपमा पालन गरिदिउन् भनी अपिल गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा देशवासीलाई आह्वान गरिएको जनता कर्फ्यूलाई अनुपालन गर्न हरेक देशवासीको कर्तव्य भएकोले यता पहाडका जनताले पनि यस आह्वानलाई आफ्नो कर्तव्य सम्झी अनुपालन गरिदिन उनले अपिल गरेकी छिन्।
अहिले हालैमा विश्वभरि नै जुन यो कोभिड-19 कोरोना भाइरसको जुन एउटा सन्तासले सबैजना चिन्तित छन्, आतङ्कित छन् त भन्न मिलेन, चिन्तित छन्। यस्तो अवस्थामा सबैजनाले नै सरकारको आदेशहरू तपाईँहरूले पालन गरिराख्नु भएको छ। सबैले गर्नुपर्ने प्रत्येकको नै एउटा नैतिक जिम्मेवारी भएकोले गर्दा स्वास्थ्य विभागबाट दिएको जानकारीहरू, सरकारबाट दिएको आदेशहरूलाई हामीले अक्षरश पालन गर्नुपर्ने अवस्थामा यस बेला कालिम्पोङ एउटा सुरक्षित ठाउँ, शान्ति सुरक्षाले भरिएको ठाउँ र कालिम्पोङका मानिसहरूमा पनि एउटा त्यो जनचेतना त आइसकेको छ, सबैले जानेका छन्, सबैले बुझेका छन्। तरै पनि भारत सरकारको निर्देशमा, विशेष गरिकन माननीय प्रधानमन्त्रीको एउटा आदेशमा भोलिको दिन आइतबारको दिन जुन प्रकारले जनता कर्फ्यू भनेर सबैजना घरभित्र बसिदिने, आफ्नो मात्र होइन छरछिमेकी सबैको सुरक्षाको निम्ति, ताकि यो जुन एउटा रोग महामारी फैलिँदैछ यसबाट यसलाई नियन्त्रणमा ल्याउनको निम्ति, यसबाट आफूलाई सुरक्षित राख्नको निम्ति अनि यो जुन रोग छ यसलाई नियन्त्रणमा ल्याउने एउटा प्रयासमा जुन आदेश दिएको छ त्यसलाई तपाईँहरू सबैले नै भोलिको दिनमा अक्षरश पालन गरिदिनु हुनेछ भन्ने म विशेष गरिकन अपिल गर्न चाहन्छु। किनभने यो जुन प्रकारको आज तपाईँले प्रत्येक दिन समाचारहरूमा सुनिराख्नु भएको छ, यो रोग घट्दो छैन, यो बढ्दो जाँदैछ। हुनलाई जति पनि सङ्क्रमित छन् उनीहरू सबै मृत्युको मुखमा पुगेका छैनन्। जो अलिकति सचेतताको साथमा, होसियारीको साथमा आफूलाई सम्हालेर अलग्गै राखेर जसले जुन यो स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू लिइरहेका छन् उनीहरू निको पनि भइरहेका छन्। तर कतिपय ठाउँमा मृत्युको मुखमा पुगेको, विशेष गरी वृद्ध मानिसहरू, अघिबाट रोगले ग्रस्त भएका मानिसहरू र यिनीहरूलाई धेरै रोगले चापेको कुरोहरू तपाईँहरूलाई थाहा छ। र यस्तो स्थिति चाहिँ हाम्रो पहाडमा पनि नआओस्, विशेष कालिम्पोङमा यस्तो प्रकारको स्थिति नआओस्।
लोहिया कम्पनी अधीनस्थ चामुङ ग्रुप अफ गार्डन अन्तर्गत धजे चिया कमानमा कार्यरत श्रमिक एवं कर्मचारीहरूलाई लिएर चिया कारखाना परिसरमा नोभल कोरोना भाइरसको संक्रमण रोकथामबारे जनचेतना कार्यक्रम सम्पन्न गरियो।
प्रबन्धक गोपाल शर्मा, सहप्रबन्धक परमराम करेल, डीटीडीपीएलका नरेन पाण्डे, एचपीडब्ल्यूका सञ्जय प्रधान आदिको उपस्थितिमा सम्पन्न कार्यक्रममा स्वास्थ्य उपकेन्द्रका एएनएम, स्वास्थ्यकर्मी तथा आशाकर्मीहरूले विशेष सहयोग पुर्याएका थिए। कमानका medical incharge Mohan Rai, ANM Sumit Pradhan, आशाकर्मी शुभेच्छा राई शर्मा आदिले कोरोना भाइरस के हो, कसरी सर्छ, यसको लक्षण के हो अनि कसरी रोकथाम गर्न सकिन्छ भन्ने विषयमा जानकारी गराए। मास्क र ग्लोभ लगाउन पर्ने, भीडभाडदेखि टाढा बस्ने, हात राम्ररी धुने लगायतका विषयमा प्रकाश पार्दै तिनीहरूले आफै सतर्क रहन सके कोरोनाको संक्रमणबाट बाँच्न सकिने बताए। प्रबन्धक गोपाल शर्माको स्वागत सम्भाषणपछि समीर शर्माले सञ्चालन गरेको कार्यक्रमलाई नरेन पाण्डे, सञ्जय प्रधान, जीवन मोक्तान आदिले पनि सम्बोधन गरेका थिए। यसै सन्दर्भमा बोल्दै प्रबन्धक गोपाल शर्माले कम्पनीका चेयरम्यान इन्द्रनील घोषको निर्देशनमा श्रमिक वर्गको स्वास्थ्य रक्षाको निम्ति यस प्रकारको कार्यक्रम आयोजना गरेको बताए। प्रबन्धक पक्षबाट प्रत्येक श्रमिक एवं कर्मचारीको निम्ति मास्क उपलब्ध गराउने बताएको छ।
आज हामीले चाहिँ चामुङ ग्रुपको अधीनस्थ विश्वभरिमा कोरोना भाइरसले जुन महामारीले जुन सङ्कट पैदा गरिराखेको छ, थैमान मचाइराखेको छ, आज हाम्रो कम्पनीको चेयरम्यान श्री अशोक कुमार लोहिया यहाँको निर्देशअनुसार हाम्रो सबै श्रमिकको स्वास्थ्यको सुरक्षाको लागि हामीले चाहिँ एउटा अवेरनेस प्रोग्राम राखेको थियौँ। यसै क्रममा चाहिँ हाम्रो कम्पनीका डाइरेक्टर श्री इन्द्रनील घोषजी पनि दार्जिलिङमा आइराखेको छ। उहाँले पनि हाम्रो चामुङ ग्रुपको चाहिँ सबै कमानमा चाहिँ भ्रमण गरेर चाहिँ त्यहाँको स्थितिमा नजर राखिराखेको छ र हामीलाई चाहिँ मार्गदर्शन गरिराखेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
तयारी फ्ल्याट लाखौँको बजेट। के तपाईँले सिलगढीमा फ्ल्याट लिने सोच बनाउनु भएको छ? हजुर, यस्तै सुनौलो अवसर स्वागत रेसिडेन्सले यहाँहरू समक्ष लिएर आएको छ, जहाँ तपाईँले लाखौँ रुपियाँको बजेटसँगै वास्तु अनुसार असल ढङ्गमा तयार गरिएको सम्पूर्ण सुविधायुक्त 80 फ्ल्याटको अपार्टमेन्ट पाउनुहुनेछ। Swagat Residency, near Nirmala Convent Hostel. Contact 9832350915, 9434001643।
घर की फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नज़र फर्नीचर पर ही पड़ती है। फर्नीचर के लेटेस्ट ट्रेंड से घर को स्पेशल लुक कैसे दे? फर्नीचर जंक्शन 3 मंजिलों में और 25,000 वर्ग फुट में फैले हुए फर्नीचर का एक अच्छा संग्रह है। शोरूम में हर किस्म के फर्नीचर कम कीमतों में उपलब्ध है। इसकी रेंज और कीमतों को देखते हुए फर्नीचर का वन स्टॉप सोल्यूशन है फर्नीचर जंक्शन। जी हाँ, Furniture Junction, 3rd Mile, Sevoke Road, Siliguri. Contact number 9851511111।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। कोरोना भाइरसलाई लिएर नआत्तालिने अनि अफवाहहरूको पछि नलाग्ने मिरिकका चर्चित वैद्य नवराज शर्माले सल्लाह दिएका छन्। तिनले आफू सफा र सुरक्षित बस्ने अनि अरूलाई पनि सुरक्षित राख्ने अनुरोध गर्दै कसैको भ्रमक र मनगढन्ती कुराहरूको पछि नलागेर चिकित्सकहरूको सल्लाह र सुझाव अनुसार चल्ने अनुरोध गरेका छन्। सावधानीले नै कोरोना भाइरसबाट जोगाउनेछ भन्दै कोरोना भाइरसलाई लिएर सोसियल मिडियामा कतिपय अफवाहहरू फैलिरहेको जसलाई रोक्न आवश्यक रहेको बताएका छन्।
जुन चाहिँ सोसियल मिडियालाई अनुरोध के गर्न चाहन्छु भने हेर्नु, यो विश्व महामारी एउटा सही समय अनि सठिक अवधिको लागि मात्र हुन्छ हेर्नुहोस्। अनि हामी अफवाहपट्टि बिल्कुलै नजाउँ। कोरोना भाइरस इफेक्टेड पर्सनलाई जबसम्म हामी टच गर्दैनौँ, उनीहरूको टचमा आउँदैनौँ, त्यो त्यसै बित्थामा यो भाइरस फैलिने सम्भावना शून्य प्राय हुन्छ हेर्नुहोस्। अनि जुन चाहिँ हाम्रोमा मास्क लगाउनु पर्ने भन्छ अथवा सेनिटाइजर युज गर्नुपर्ने, त्यो जसकोमा सेनिटाइजर छैन, मास्क छैन, उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भने हामी सफा टाइपको कपडा अथवा रुमालले मुख ढाकेर पनि त्यसलाई अलिकति जोगाउन सक्छौँ। अनि जसकोमा गरिबभन्दा गरिब निम्न स्तरकाहरू छन्, जसकोमा सेनिटाइजर किन्ने क्षमता हुँदैन, हामी सानो फिटकेरी हेर्नुहोस्, फिटकेरी जहाँ पनि उपलब्ध हुन्छ, लिइराख्ने हो। साबुन पानीले मजाले हात धुनुहोस्, हात धोइसकेपछि हल्का फिटकेरीले त्यो हातलाई मल्नुहोस्, कोरोनाको इफेक्ट हामी पूर्ण रूपमा हटाउन सक्छौँ।
पोखरेबुङ एसेम्ब्ली अफ गड चर्चको तत्वावधानमा आगामी 23 मार्चको दिन आयोजित साङ्गीतिक सुसमाचार्य कार्यक्रम कोरोना भाइरसको बढ्दो सङ्क्रमणको कारण स्थगित गरेको छ। बोर्डको आकस्मिक सभाले पोखरेबुङ रानी चोकमा हुने उक्त कार्यक्रम स्थगित गरेको सचिव सरोज लामाले बताएका छन्।
आज हाम्रो बोर्डको अचानक एउटा सभा, आपतकालीन सभा बस्नु पर्यो। कारण के थियो भनेदेखिलाई आगामी 23/3/2020 सोमबारको दिन स्थानीय पोखरेबुङ रानी चोकमा हामीले एउटा खुल्ला सुसमाचारीय साङ्गीतिक कार्यक्रम आयोजना गरेका थियौँ। अनि त्यसको लागि सोसियल मिडिया मार्फत, पत्र पत्रचार मार्फत हामीले सबै क्षेत्रमा मानिसहरूलाई ती सुसमाचारको लागि, ती साङ्गीतिक कार्यक्रमको लागि आउने निमन्त्रणा हामीले दिइसकेका थियौँ। र अचानक आज विश्व यस्तो प्रकारले पीडित छन् जो हामी महसुस गर्छौँ।
अनि हामीले प्रार्थना गरिरहेका छौँ कि यो कोरोना भाइरस चाँडोभन्दा चाँडो विश्वबाट हट्नुपर्छ भनेर। आज हामी इसाई जगतका व्यक्तिहरू हामी सबैलाई प्रेम गर्ने अनि सबैलाई माया गर्ने अनि सबैलाई राम्रो कार्यमा लाग्ने हामी आह्वान गर्छौँ। सुसमाचारको मतलब त्यही नै हो कि हाम्रो उद्देश्य, हाम्रो विचार सबैजना जाति उन्मुक्तिमा आउन पर्छ। हाम्रो शरीरलाई विशेष ध्यानमा दिनुपर्छ अनि हामी अगाडि बढ्नुपर्छ अनि समाज।